सरकारले संसद स्थगन गरेर अध्यादेश जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो?
प्रधानमन्त्रीलाई मैले अघि नै भनिसकेँ हैन, प्रधानमन्त्रीजीले संसदमा उहाँहरूको बहुमत, सरकारले अध्यादेश नल्याएर संसदबाट ल्याउँदाखेरि पनि त सरकारलाई सजिलै थियो नि हैन र?
दुई तिहाई, झन्डै दुई तिहाई नजिकको।
अब दुई तिहाई छ, दुई तिहाई हुँदाखेरि सरकारलाई गाह्रो छैन। त्यो भएर सरकारले चाहिँ मजाले संसदबाटै अभ्यास गरेर विधेयक ल्याउँदाखेरि राम्रो हुन्थ्यो। तर सरकारले चाहिँ संसदलाई बोलाइसकेको संसद स्थगित गरेर अध्यादेश ल्याएर जसरी अब संसद चलाउन खोजे, सरकार चलाउन खोज्नु भएको छ, अहिले कालान्तरमा उहाँलाई चाहिँ
भनेको प्रधानमन्त्रीलाई के त्यस्तो अप्ठ्यारो पर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, उहाँले जस्तो विधिभन्दा बाहिर जानुभयो नि त, विषम परिस्थितिमा मात्रै अध्यादेश ल्याउने व्यवस्था छ हाम्रो होइन, कि त संविधान संशोधन गर्नु पर्यो उहाँहरूले होइन, विषम परिस्थितिमा मात्रै यो अध्यादेश ल्याउने।
हजुर, हो,
अब हुँदा खाँदाको संसदलाई नै छलेर उहाँले संसद चल्न लागेको संसदलाई रोकेर अध्यादेश ल्याउँदाखेरि कहीँ न कहीँ उहाँले त्यो अध्यादेशमा के ल्याउनु भएको छ भन्ने कुरा त भोलि बाहिर आइसकेपछि थाहा होला होइन। तर त्यो आएको अध्यादेशको बारेमा चाहिँ विशेष गरेर चाहिँ सरकारले चाहिँ यो विषयवस्तुलाई लिएर चाहिँ मजाले अब संसदबाटै पास हुनेवाला थियो, त्यहाँ दुई तिहाई छँदै थियो सरकारको करिब करिब होइन, सरकारलाई गाह्रो थिएन।
करिब करिब झन् संविधानै संशोधन गर्न पुग्ने लगभग लगभग बहुमत हुँदाहुँदै
यत्रो बहुमत भएको बेला अब अध्यादेशबाट ल्याउँदाखेरि यो चाहिँ के हुन्छ भने सरकारले संसदलाई नमानेको, संसदीय अभ्यासलाई स्वीकार नगरेको यो ठहरिन्छ। यसले चाहिँ के हुन्छ भने तानाशाहीको भोलि विकास हुँदै जान्छ, अटोक्रेसीको विकास हुँदै जान्छ, बुझ्नुभयो? अब त्यो भए सरकारले यो गर्नु राम्रो कुरा होइन।
अब राप्रपाले के गर्छ त अब यो अध्यादेशले संसद?
होइन, हामीले आफ्नो कुरा राखिसक्यौँ, राखिराखेका छौँ र अझै राख्छौँ। अध्यादेश मार्फत नभएर सरकारले संसद मार्फत तपाईँको विधेयक ल्याउनु पर्थ्यो होइन।
हजुर,
अब हामीले आफ्नो कुरा राख्ने हो, सरकारलाई झकझक्याउने हो, झकझक्याउने कुरा हामीले जारी गरेका छौँ।
अब यो जेठ 15मा बजेट ल्याउनु पर्ने, प्री बजेट छलफल हुनुपर्ने, संसद त तत्काल बोलाउनु पर्ने हो नि, तर संसद बोलाउन यहाँहरूले चाहिँ के भनिरहनु भएको छ त सरकारलाई?
सरकारलाई संसद बोलाउनुहोस् भनिराखेका छौँ हामीले, बोलाइरहेको छ।
तर बोलाइरहेको छैन। यो अब यसले त बजेटलाई पनि असर गर्ला नि, के लाग्छ यहाँहरूलाई?
बजेट प्री बजेटमाथिको सरकारलाई पनि असर गर्छ, समय भ्याउँदैन।
सांसदहरूले समय भ्याउँदैन, सांसदहरूले आफ्नो कुरा राख्नलाई समय नपुग्ने भयो। अब त्यसका लागि यहाँहरूसँग सत्तारूढ दल रासोपाले केही छलफल गरेको छ त?
अहिलेसम्म छैन।
यो कस्तो अभ्यासतिर जाँदैछ जस्तो लाग्छ यहाँलाई?
होइन, अहिलेसम्म त अब संसदीय अभ्यास अवलम्बन गर्नुपर्ने हो। काम र संसदीय अभ्यास फरक पाटो हो। विधायिकाको काम गर्ने काम चाहिँ सरकार संसदको होइन, सरकारले चाहिँ संसदले बनाएको कानुनलाई कार्यान्वयन गर्ने हो है, सरकारले आफै कानुन बनाउने होइन।
तर यो कुरो बुझी बुझिकन किन यस्तो गरेको होला भन्ने त अब यहाँहरूलाई पनि खुल्दुली भयो होला फेरि।
हामीलाई खुल्दुली भइराखेको।